हेलो नमस्कार। आज मङ्सिर 30 गते अथवा मङ्सिर पूर्णे र भनौँ अब किराँत राईहरूको चाहिँ अब उधौली चाड हो यो। उधौली चाड 2081 अथवा 5000 एले सम्बत किराँत सम्बत 5084 को आज उधौली यहाँ मनाइराखेको छ। यो चाहिँ ठ्याक्कै उदयपुर जिल्लाको त्रीयुगा नगरपालिका गाईघाटको चाहिँ अब साकेला थानमा हो। यो आज भव्य नाच भइरहेछ। आउनुहोस् हामी लागौँ अब नाचगान भएको ठाउँतिर। उधौली यो चाहिँ उधौली साकेला नाचगान भइरहेछ अहिले। निकै ठुलो सङ्ख्यामा मान्छेहरूको भिड भइरहेछ। अझै आउँदै हुनुहुन्छ मान्छेहरू है। यहाँ तल पनि भव्य नाच भइरहेछ ठुलै ग्याङमा, ठुलै समूहमा। बाहिर अझै मान्छेहरू आउने क्रम जारी छ। भव्य रूपमा नाच भइरहेको छ। तीन टोली भयो नाचिरहनुमा चाहिँ, यहाँ मुख्य टोली यहाँ भयो, अनि उता पल्लोपट्टि र यता माथि पनि नाच्दै हुनुहुन्छ भने यतापट्टि चाहिँ हेरौँ अब किराँत सांस्कृतिक मोछामा घर भनेर लेखिएको छ। यहाँभित्र चाहिँ अब एउटा मोछामा राखिएको छ, मोछामा रहेको छ पूजाआजा गर्नलाई। यहाँ सुरुमा यहाँ पूजा भइकन चाहिँ अब साकेला नाच्न सुरु भएको हो। यतापट्टि फेरि नयाँ टोली आउनुभएको छ र आउनुहोस् हामी लागौँ अब यो पार्कभित्र रहेका विभिन्न प्रतिमाहरूको अवलोकन गरौँ, हेरौँ गएर होइन। यो चाहिँ हाम्रो चुम्निया पारवाङको शालिग रहेको छ, प्रतिमा रहेको छ यहाँ।
यो अलिक अँध्यारो देख्यो है। किराँत राई धनुष गेट, निर्माणकर्ताहरू प्रदीप मिलन सेरालोङछा भनेर लेख्नुभएको छ। यो ठ्याक्कै धनुष गेटबाट प्रवेश गरेपछि हामी है माथि देख्न सक्छौँ सुम्निमा पारुहाङ, नाइमा पारुहाङ भनौँ उहाँको प्रतिमा। र यसको मुनि चाहिँ रहेको छ चारवटा साइडमा रैचाकुले, बाघ, भालु र कुकुर। भनेपछि यसको मतलब चाहिँ जुन अब उहाँको चाहिँ अब चारवटा चाहिँ अब सन्तान थिए भन्ने चाहिँ अब बुझिन्छ। उहाँ चाहिँ अब रैचाकुले हुनुभयो, रैचाकुले। त्यसै गरी भने यहाँ चाहिँ अब भालु, यो पनि उहाँको सन्तानभित्र पर्छ भन्ने छ। त्यसै गरी यहाँ रहेको छ कुकुर र यसै गरी यो साइडमा रहेको छ बाघ, साइडमा रहेको छ बाघ होइन। यसरी नै यतापट्टि चाहिँ ठुलो आकारमा चाहिँ रहेको छ वाबुकको मूर्ति, वाबुक चिन्डो भनौँ नेपाली भाषाबाट चाहिँ, भन्ने हाम्रो राई भाषा चामलिङ भाषाबाट चाहिँ अब यसलाई वाबुक भन्छ होइन। त्यसरी नै यहाँ बर पिपलहरू रोपेर वरिपरि ठुलै कम्पाउन्ड छ। यो तल्लो गेट हो, यो बरुवा बस पार्कबाट भित्र छिर्ने गेट रहेको छ। यो चाहिँ शीतलता होस् भन्ने तरिकाले यहाँ बर पिपलहरू रोपेर शीतल छहारीको काम गरिरहेको छ बर पिपलले। भनेदेखि यहाँ रहेको छ हाम्रो रैचाकुलेको शालिग। उहाँ चाहिँ धनुष बाण लिएर पुरा चाहिँ अब बसिरहनु भएको छ कि उहाँ चाहिँ अब एउटा सिकारी हुनुहुन्थ्यो रैचाकुले अथवा खक्चिलिपा भन्छ उहाँलाई होइन। त्यसै गरी यता रहेको छ वाबुक पोखरी। उहाँ चाहिँ ठ्याक्क चिन्डोको आकार छ यो पोखरी होइन। यहाँ चाहिँ अब माछाहरू पनि टन्नै छ, देख्न सकिन्छ माछाहरू। यहाँ मुनि माछाहरू यहाँ देख्न सक्नुहुनेछ।
कुन माता लु भन त?
यहाँ कमलको फुलहरू पनि फुलिरहेको देख्न सकिन्छ।
कमल फुल त्यता आउने त।
यो वाबुको आकार चाहिँ ठ्याक्कै माथिबाट आकाशबाट गर्दा चाहिँ प्रष्ट देखिन्छ। यो यहाँबाट हेर्दा चाहिँ अब अलि वाबुक नदेखिँदो रहेछ कि,
अहिले
यसरी लगभग देखिँदो रहेछ यो वाबुकको आकारको पोखरी, वाबुक पोखरी, वाबुकको आकारमा रहेको पोखरी छ। यसै माथि चाहिँ भव्य नाचिरहेछ।
उधौली चाड मनाइरहेको छ। 2081 सालको मङ्सिरे पूर्णिमा अथवा उधौली चाड भव्य रूपमा मनाइरहेको छ। यहाँ सङ्ग्रहालय रहेको छ। चाहिँ यहाँ विभिन्न कुरा देख्न सकिन्छ। फुलरुङ सिप्रिङ पनि भन्दो रहेछ, जाली, छाल्लरी भन्दो रहेछ यसलाई चाहिँ होइन, पोलाउनी, राशि, छुइपा, गुरिम्मा, जरी, चर्खा, रन्ता चाहिँ चर्खा, ऐटा, पाइसुङ, सबै यो तान बुन्दाखेरि चाहिने आवश्यक सामग्रीहरू। पिर्के, यो चाहिँ अब पटुवा, सुङ्कारा रहेछ, चिन्डो, वाबु, सोलैमा अलिकति लामो खालको छ, झ्याम्टा चमकी यो चाहिँ छैन यहाँ, सिर्लाङ्गे सिलिमी, त्यसै गरी यतातिर अब धनुष डाँड सोली, यो चाहिँ भोटे ताल्चा, त्यसो गरेर फुपी बत्ती रहेछ, मदनी, त्यसै गरेर यहाँ मुनि रहेको छ ढिकी, दाँदे, हलो, जुवा, यो भयो दाँदे। त्यसै गरी यो चाहिँ अब जाँतो, यो चाहिँ बुका, घुम, त्यसै गरी लक्खी, यो उक्कल भन्छ, उक्कल छिपो, त्यसरी नै यो फ्याउरी हुँदै अब यसरी यो चाहिँ अब ढाल, तरबार, गुलेली ताली, धनुष काँड, चौरीको पुच्छर चाहिँ छैन यहाँ रहेछ। यस्तै अरू सामग्रीहरू सजाएर राखेको छ। यो चाहिँ अब नाङ्लो भइहाल्यो यो होइन, झ्याप्लोमा भन्छ नाङ्लोलाई। छपनी, चाहिँ महला, त्यसै गरी चाहिँ मान्द्रो, छेप्दो, छपनी जाँड छोप्ने छान्ने छेप्दो होइन। अनि यसै गरेर चाहिँ डोको, अनि ढाक्कर तकमा, अनि यो रहेको छ पोख्रो, थुन्से, त्यसै गरी फिपी, अनि अब पोख्रो मुनि अब रुगु गैँडा, बुछ्यालु भनौँ, यस्तो रहेको छ यहाँ। अब यस्तै चाहिँ कमान पत्रहरू, यहाँ अब पुराना पुराना कपडा, हाँडीको दौरा सुरुवालदेखि लिएर अब मखमली चोलीहरू यसरी यहाँ सजाउनु भएको छ।
अब चाहिँ हाम्रो अन्तिम हुँदै आयो कार्यक्रमहरू है। अब सिली उठाउने कार्यक्रम रहन्छ र रहर अब यत्तिकै जाँदैन रहेछ, रहर रहरै हुन्छ। अझैसम्म पनि नाचिरहनु भएको छ सबैजना। र यसपालिको अब उधौली चाड एकदमै रमाइलो भयो र सबैजना अब अन्तिम अन्तिम चरणमा छौँ हामी सिली उठाउने तर्खरमा। कोही जाँदै हुनुहुन्छ, कोही अब नाच्दै हुनुहुन्छ। र अब यसपालिको उधौली मङ्सिर पूर्णे उधौली चाडको तर्फबाट चाहिँ अब बिदा माग्न चाहन्छौँ। हवस् त, धन्यवाद।